हेलो एन्ड नमस्कार। आजको यस भिडियोमा हामी समसामयिक घटना र सामान्य ज्ञान सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएका आएका छौँ। भिडियोलाई ध्यान दिएर हेरिदिनु होला। प्रश्न नम्बर 1, सरकारले कुलमान घिसिङ हटाउने कहिले निर्णय गरेको हो? सरकारले कुलमान घिसिङ हटाउने कहिले निर्णय गरेको हो? अप्सन नम्बर 1 मा रहेको छ 2081 चैत 5 गते, अप्सन नम्बर बीमा रहेको छ 2081 चैत 9 गते, अप्सन सीमा रहेको छ 2081 चैत 11 गते, अप्सन डीमा रहेको छ चैत 23 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 2081 चैत 11 गते। प्रश्न नम्बर 2, सन् 2025 मा विश्वकै सबैभन्दा धनी व्यक्ति को भएका छन्? सन् 2025 मा विश्वकै सबैभन्दा धनी व्यक्ति को भएका छन्? अप्सन एमा रहेको छ एलन मस्क, अप्सन बीमा रहेको छ मार्क जुकरबर्ग, अप्सन सीमा रहेको छ जेफ बेजोस र अप्सन डीमा रहेको छ ल्यारी पेज। यसको सही उत्तर रहेको छ अप्सन ए एलन मस्क। प्रश्न नम्बर 3, नेपाल भूकम्पको जोखिमका हिसाबले विश्वको कतिौँ स्थानमा पर्दछ? फेरि क्वेसन, नेपाल भूकम्पको जोखिमका हिसाबले विश्वको कतिौँ स्थानमा पर्दछ? अप्सन एमा रहेको छ 5औँ, अप्सन बीमा रहेको छ 11औँ, अप्सन सीमा रहेको छ 20औँ र अप्सन डीमा रहेको छ 30औँ। यसको सही उत्तर रहेको छ अप्सन बी 11औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 4, कोशी टापु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? फेरि क्वेसन, कोशी टापु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ उदयपुर, अप्सन बीमा रहेको छ सुनसरी, अप्सन सीमा रहेको छ सप्तरी र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन बी सुनसरीमा पर्दछ। प्रश्न नम्बर 5, राष्ट्रिय सभाको उपाध्यक्ष उर्मिला आर्याल कहिले निर्वाचित हुनुभयो? राष्ट्रिय सभाको उपाध्यक्ष उर्मिला आर्याल कहिले निर्वाचित हुनुभयो? अप्सन एमा रहेको छ 2079 माघ 25 गते, अप्सन बीमा रहेको छ 2079 माघ 24 गते, अप्सन सीमा रहेको छ 2079 माघ 22 गते र अप्सन डीमा रहेको छ 2079 माघ 23 गते। यसको सही उत्तर रहेको छ अप्सन डी 2079 माघ 23 गते। प्रश्न नम्बर 6, कतारमा सम्पन्न सन् 2022 कतिौँ फुटबल विश्वकप हो? फेरि क्वेसन, कतारमा सम्पन्न 2022 कतिौँ फुटबल विश्वकप हो? अप्सन एमा रहेको छ 20औँ, अप्सन बीमा रहेको छ 21औँ र अप्सन सीमा रहेको छ 22औँ र अप्सन डीमा रहेको छ 23औँ। यसको सही उत्तर रहेको छ अप्सन सी 22औँ फुटबल विश्वकप हो। प्रश्न नम्बर 7, साहित्यकला श्री पुरस्कार 2079 कसलाई प्रदान गरियो? फेरि क्वेसन, साहित्यकला श्री पुरस्कार 2079 कसलाई प्रदान गरियो? अप्सन एमा रहेको छ बैरागी काइला, अप्सन बीमा रहेको छ विद्यादेवी लुइटेल र अप्सन सीमा रहेको छ युवराज नयाँघरे र अप्सन डीमा रहेको छ तुलसी लक्ष्मी सुवाल। यसको सही उत्तर रहेको छ अप्सन सी युवराज नयाँघरे। प्रश्न नम्बर 8, 2023 मा टर्कीमा गएको शक्तिशाली महाभूकम्प कुन कुन देशको सीमा क्षेत्रमा केन्द्रबिन्दु बनाई गएको थियो? फेरि क्वेसन, 2023 मा टर्कीमा गएको शक्तिशाली महाभूकम्प कुन कुन देशको सीमा क्षेत्र केन्द्रबिन्दु बनाई गएको थियो? अप्सन एमा रहेको छ टर्की र इराक, अप्सन बीमा रहेको छ टर्की र युक्रेन, अप्सन सीमा रहेको छ टर्की र सिरिया र अप्सन डीमा रहेको छ टर्की र इरान। यसको सही उत्तर रहेको छ अप्सन सी टर्की र सिरियाको केन्द्रबिन्दु बनाएर गएको हो। प्रश्न नम्बर 9, 2079 माघ 1 मा भएको नेपालको सबैभन्दा ठुलो आन्तरिक विमान दुर्घटनामा जम्मा कतिजनाको मृत्यु भयो? फेरि क्वेसन, 2079 माघ 1 मा भएको नेपालको सबैभन्दा ठुलो आन्तरिक विमान दुर्घटनामा जम्मा कतिजनाको मृत्यु भयो? अप्सन एमा रहेको छ 70 जना, अप्सन बीमा रहेको छ 71 जना, अप्सन सीमा रहेको छ 72 जना र अप्सन डीमा रहेको छ 73 जना। यसको सही उत्तर रहेको छ अप्सन सी 72 जनाको मृत्यु भएको थियो। प्रश्न नम्बर 10, दुवै खुट्टा गुमाएका हरिबहादुर बुढाले सगरमाथा सफल आरोहण कहिले गरे? फेरि क्वेसन, दुवै खुट्टा गुमाएका हरिबहादुर बुढाले सगरमाथा सफल आरोहण कहिले गरे?
अप्सन एमा रहेको छ 2080 जेठ 3 गते, अप्सन बीमा रहेको छ 2080 जेठ 5 गते, अप्सन सीमा रहेको छ 2080 जेठ 7 गते, अप्सन डीमा रहेको छ 2080 जेठ 9 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2080 जेठ 5 गते।
प्रश्न नम्बर 11, नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2079मा च्याम्पियन बन्न सफल नेपाल आर्मीले जम्मा कति पदक जितेको हो? अप्सन एमा रहेको छ 371, अप्सन बीमा रहेको छ 351, अप्सन सी रहेको छ यो चाहिँ 361 र अप्सन डीमा रहेको छ 381। यसको सही उत्तर रहेको छ अप्सन ए 371 पटक जितेको हो। प्रश्न नम्बर 12, नेपालका 7 प्रदेशमध्ये सबैभन्दा अन्तिममा स्थायी राजधानी तोक्ने प्रदेश कुन हो? फेरि क्वेसन, नेपालका 7 प्रदेशमध्ये सबैभन्दा अन्तिम स्थायी राजधानी तोक्ने प्रदेश कुन हो? अप्सन एमा रहेको छ कर्णाली, अप्सन बीमा रहेको छ लुम्बिनी र अप्सन सीमा रहेको छ मधेस र अप्सन डीमा रहेको छ कोशी। यसको सही उत्तर रहेको छ अप्सन सी मधेस प्रदेशले तोकेको हो।
प्रश्न नम्बर 13, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? फेरि क्वेसन, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन एमा रहेको छ 51.05, अप्सन बीमा रहेको छ 51.02, अप्सन सीमा रहेको छ 51.11 र अप्सन डीमा रहेको छ 51.13। यसको सही उत्तर रहेको छ अप्सन ए 51.05% रहेको छ।
हस्, धन्यवाद। Thank you for watching this video.